दर्शकवृन्द नमस्कार। यो फेसबुक लाइभ मार्फत आज हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल गर्नका लागि उपस्थित भएका छौँ र आजको छलफल कार्यक्रममा सहभागी हुनका लागि उपस्थित हुनुभएको छ जुनियर सिटिजन्स एकाडेमीका एकाडेमिक डाइरेक्टर मुकुन्द वस्ती सर हुनुहुन्छ। त्यसै गरी जुनियर सिटिजन्स एकेडेमी स्कुलका प्रिन्सिपल सुन्दर प्रसाद ढकाल हुनुहुन्छ। त्यसै गरी जुनियर सिटिजन्स एकाडेमीका भाइस प्रिन्सिपल टिकाराज नेउपाने प्राविधिक कारणले अहिले उपस्थित देखिनुहुन्न, एकछिन पछाडि उहाँलाई पनि जोड्नेछौँ हामी। र आजको हाम्रो यो लाइभको विषयवस्तु चाहिँ विपदमा यो शिक्षा र अभिभावकको भूमिका विषयमा आज हामी यो फेसबुक लाइभ मार्फत अन्तर्क्रिया गर्न गइराखेका छौँ। म समय धेरै खेर नफालिकनै बहसलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम म मुकुन्द वस्ती सरसँग जोडिन चाहेँ। अहिले यो विपदको बेलामा शिक्षाको कुरो त अलिकति पछाडि गरौँला, अलि जोडिँदै जाउँला। मुकुन्द सर, तपाईँलाई के लाग्छ यस्तो बेलामा अभिभावकको भूमिका चाहिँ के हुनुपर्छ?
बडा सान्दर्भिक प्रश्न सोध्नुभयो नारायण सर। अहिले चाहिँ अब यो पेन्डेमिक अथवा महामारी भनेर भनिन्छ। अब बालबच्चाहरू सधैँ स्कुल जान्थे, एउटा रुटिन फलो गर्थे, अभिभावकलाई पनि सजिलो थियो। अनि अलिअलि गृह कार्य भन्थे अथवा केही थियो घरमै बस्दाखेरि एउटा टाइम टेबलमा थियो भने अहिले चाहिँ बिल्कुलै भिन्न परिस्थिति आएको हुनाले अत्यन्त सतर्कताका साथ सर्वप्रथम भयरहित वातावरणको सिर्जना गर्नु पर्यो। मैले भयरहित भनेको कसैको पढाइ छुट्यो, कसैको जाँच छुट्यो अथवा कसैको के भयो अब हाम्रो के हुने हो, अथवा अभिभावकमा पनि एक किसिमको डर त छ नि, त्यो डरको छाया अथवा प्रतिछाया बच्चासम्म जानु भएन। र फेरि नारायण सर, यो हामीले जतिसुकै सूत्र बनाए तापनि यस्तो बेलामा यस्तो गर्ने अथवा मनोसामाजिक परामर्श अथवा यो सिद्धान्त फलो गर्ने भन्दा भन्दै पनि के हुँदो रहेछ भने सर्टेन लिमिट क्रस गरेपछि ती सूत्रहरू काम नगर्दा रहेछन्। मान्छे जो जब साँच्चै नै आत्यो नि, ड्राइभरलाई थाहा छ नि के गर्ने, कति बेला ब्रेक लाउने, कति बेला कहाँ घुमाउने, तर साँच्चै नै ठुलो पहिरो आयो भने उसको ज्ञानले त्यति बेला काम गर्दैन। अब त्यति बेला केले काम गर्छ त भन्दा उसको धैर्य, ऊ कतिको धैर्य हुन्छ, उसले पहिले त्यो नपढेको हुनसक्छ कि कुनै सिद्धान्तमा हुँदैन। त्यसकारण अहिले अभिभावकहरूले, अभिभावकका पनि त्यहाँ खालखालका अभिभावकहरू हुनुहुन्छ नि, हरेक अभिभावकको आफ्नै घरको विशिष्ट परिस्थिति छ होइन। त्यस कारणले जुनसुकै अवस्थाको भए तापनि बच्चाहरू नडराइकन ढुक्कसँग बस्ने वातावरण चाहिँ सिर्जना गर्नु पर्यो। पहिलो कुरा हाँसी खेली, नभएदेखि अभिभावक आफै आत्तिने हो भने त्यो बच्चा जब आत्तिन्छ त्यसपछि अनि सबैले आफ्नो लेभलबाट कुरो ठिक गर्छु भन्दाखेरि धेरै बिग्रिन्छ। नारायण सर, यहाँ एउटा म जोड्न चाहेँ, कुरो आफैमा त्यति बिग्रेको हुँदैन जति त्यो बिग्रियो जस्तो लागेर जब मान्छेले ठिक गर्न थाल्छ नि, जस्तो भूकम्पले गर्ने ड्यामेज भन्दा त्योभन्दा पछि मान्छेले अब यता र उता गरेर चाहिँ नि मान्छेलाई थिचेको ठाउँबाट निकाल्छु भनेर जबरजस्ती तालिम अप्राप्त मान्छेले मान्छेलाई निकाल्यो भने अनि हात चुडिन्छ कि खुट्टा चुडिन्छ कि मान्छेको थाहा हुँदैन, किन आत्तिएर उसले तान्दैछ नि। त्यस कारणले यति बेला चाहिँ हामीले पहिले संयमता अपनाउनु पर्छ। स्कुल भोलि खुल्ला, पर्सि खुल्ला, एक महिनापछि खुल्ला, तर घरै बस्दाखेरि के गर्ने, बच्चासँग कसरी बस्ने भन्दाखेरि अभिभावकले सर्वप्रथम त शान्तपूर्वक आफ्नो बच्चाको आनी बानीमा अध्ययन गर्ने मौका पनि हो यो। अभिभावक पनि सँगै छन्, बच्चा पनि सँगै छन्, दिनैभरि सँगै भएको हुनाले मेरो बच्चाको रुचि के केमा रहेछ त, उसलाई धेरै अर्ती उपदेश दिने होइन, त्यस्तो मलाई लाग्छ। अलिकति जस्तो नदी पनि बग्न पायो भने त्यति ड्यामेज गर्दैन नि। र अहिले मैले सायद नारायण सरको प्रश्नको उत्तर दिएँ होला मैले।
यही कुरा मैले सुन्दर सरतिर जोड्न चाहेँ। सुन्दर सर, तपाईँलाई के लाग्छ यो बेलामा एउटा अभिभावकको भूमिका चाहिँ के हुन सक्छ? शिक्षाको कुरालाई अलि पछाडि जोडौँला, यो विपद द्वन्द्वको बेलामा एउटा अभिभावकको भूमिका चाहिँ के हुनुपर्छ? तपाईँको यस सम्बन्धी आफ्नो धारणा के छ?
ओके, धन्यवाद। अहिले जुन पेन्डेमिकमा छौँ हामी, कोभिड-19ले हामी सबैलाई सन्तास बनाएको छ। अहिले सबभन्दा अलिकति कुरामा म मुकुन्द सरसित साँच्चीकै सहमत छु। यो don't panic, panic हुने बेलै होइन, यो बी काम, शान्त बस्ने बेला हो। यहाँ हामीले सिक्दाखेरि हामीले पहिला पढेको कुराहरूलाई यहाँ व्यवहारमा ल्याउन सकिन्छ। म एउटा इक्जाम्पल दिउँ। अब हामीले पाठ्य पुस्तकमा पढ्यौँ, रामायण पढ्यौँ, महाभारत पढ्यौँ, त्यहाँ धर्म सम्बन्धी कुरा गरेको छ। अब धर्म के हो भनेको पूजापाठ धर्म त होइन, मन्दिरमा जानु धर्म त होइन, त्यो एउटा क्रियाकलाप हो। धर्म के थियो भन्दाखेरि जुन समय परिस्थितिमा आफ्नो विकासको लागि, मानव विकासको लागि, समाजको विकासको लागि, रक्षाको लागि, आफ्नो पनि रक्षा छ लागि जे काम गरिन्छ त्यो धर्म हो। अब यहाँ अभिभावक र शिक्षक विद्यार्थीसित जोडिँदै गर्दाखेरि यहाँ अभिभावकको धर्म के, विद्यार्थीको धर्म के? विद्यार्थीको धर्म फेरि पनि बच्चाहरूको धर्ममा उनीहरूको अहिलेको एज भनेको विद्यार्थीहरू खेल्ने, खाने, रमाउने उनीहरूको एज हो। यो एज भनेको पढ्ने एज हो। अब उनीहरूलाई पढ्नतिर उद्धत लैजानुपर्ने अभिभावकको धर्म। अब पढ्नलाई उद्धत बनाउनको लागि स्कुल छैन भनेपछि अभिभावकको एउटा कर्तव्य के हो भन्दा मेरो बाबुले अब कुन तरिकाले सिक्न सक्छ भनेर खोज्ने धर्म अभिभावकको। अब खोज्नुपर्छ, अब अलिकति ढिलो भयो होला त्यही पनि खोज्नुपर्छ। मेरो बाबुले, मेरो नानीले जुन तरिकाले सिक्नुपर्ने थियो त्यो सिक्यो कि सिकेन, अब त्यो खोज्ने अभिभावकको धर्म हो। त्यो कर्म धर्मसित कर्मसित जोडिन्छ, त्यो कर्म भयो। अब बाबुले सिकेको छैन भने अब यसको लागि चाहिने रिक्वायरमेन्ट के हो, त्यो पूर्ण गर्न सकियो भने बच्चाले सिक्यो भने बच्चाले आफ्नो धर्म पुरा गर्यो। अब उसलाई चाहिने रिक्वायरमेन्ट पुर्याउन सकिएन भने don't panic.
अनि अलिअलि गृह कार्य भन्थे अथवा केही थियो घरमै बस्दाखेरि एउटा टाइम टेबलमा थियो भने अहिले।
सुन्दर सर, हजुर हजुर, क्यारी अन क्यारी अन।
त्यही भएन। यसमा त के भयो भन्दाखेरि मैले भनेको कर्मको कुरा हामी जहाँ छौँ एउटा कुरा हामीले बिर्सिनु हुँदैन, अभिभावकले बिर्सिनु हुँदैन, हामी शिक्षकले बिर्सिनु हुँदैन, विद्यार्थीले पनि बिर्सिनु हुँदैन। सबै कुरा के हो भन्दाखेरि कर्म हो। हामी गर्छौँ त्यो पनि कर्म हो, गर्दैनौँ त्यो पनि कर्म हो। नगर्नु भनेको पाप कर्म हो, गर्नु भनेको धर्म हो। अब हेरौँ, गऱ्यौँ साँच्चीकै नराम्रो काम गऱ्यौँ फेरि पनि पाप कर्म हो, सही काम गऱ्यौँ त्यो धर्म हो। सही काम अब हामीले चिन्नुपर्छ, अभिभावकले यहाँनिर चिन्नुपर्छ मेरो बाबुले अब सही गरेको छ कि छैन। अब पेन्डेमिकमा टाइम पास गर्नलाई समस्या छ, बाबु नानी ल्यापटपमा बसेको छ, मोबाइलमा बसेको छ, टिभीमा बसेको छ, त्यसबाट उनीहरूले सिकेको छ कि छैन? छ, they are doing their job, तिनीहरूले कर्म गर्दैछन् है, सिकाइ छ। अब उनीहरूले त्यहाँ गरेर अन्य साइडमा गइराखेको छ भने जुन साइडमा जानुपर्ने त्यो साइडमा गएको छैन भने उनीहरूले कर्म त गरे तर सही कर्म गरेन। हामीले जुन कुरा सिक्नुपर्ने त्यो सिकेन भने पनि हामी यसलाई अब अकर्म अथवा दुष्कर्मको रूपमा लिन सक्छौँ। यसमा अभिभावकले नजिकबाट, पहिला गुरुको सङ्गतमा विद्यार्थीहरू हुन्थे, उहाँहरूलाई त्यति सहज थिएन। अहिले आफूसित बच्चाहरू छन्, आफू गुरु बच्चाहरू विद्यार्थी मैसित छन्, मैले बच्चाहरूलाई अब कर्म गर्न सिकाउनु पर्छ। त्यो कर्म भनेको विद्यालयको भन्दा भिन्न हुनसक्छ तर जीवन उपयोगी हुन्छ भन्ने कुरामा अभिभावक कन्फर्म हुन सक्नुभयो भने बच्चाको लर्निङ राम्रो हुन्छ। यो बेलामा आत्तिने कुरा होइन, उसलाई सिकाउने र हातेमालो गर्ने बेला हो।
तपाईँले निकै दर्शनसित धर्मसित लगेर जोड्नुभयो। म फेरि मुकुन्द सरतर्फ नै जोड्न चाहन्छु। तपाईँ देश विदेश निकै लामो समयसम्म घुम्नुभयो, विभिन्न शिक्षा प्रणालीहरूका बारेमा तपाईँ अभ्यस्त चाहिँ हुनुहुन्छ। यो यस्तो बेलामा विदेशतिर यो विपद आपदको बेलामा अनलाइन एजुकेसनहरूको प्र्याक्टिस कस्तो रहेछ युएसतिर अथवा विदेशतिर चाहिँ केही बताइदिन सक्नुहुन्छ यो विपदको बेलामा शिक्षालाई जोड्दाखेरि?
धन्यवाद नारायण सर। अब विदेशतिर अहिले मात्रै होइन, धेरै पहिलादेखि नै अनलाइन शिक्षा जस्तो कक्षामै गएर तपाईँ पढ्दा पनि कतिपय होमवर्कहरू अनलाइन सबमिट गर्नुपर्ने तपाईँको चाहिँ पहिलेदेखि नै, र कतिपय डिग्री त कलेज जाँदै नगइकनै अनलाइनबाटै पनि लिन सकिने त्यो प्रचलन चाहिँ धेरै पहिलेदेखि नै भएको हो।
अब त्यसमा के छ भन्दाखेरि त्यो टिचर फ्रेन्डली र स्टुडेन्ट फ्रेन्डली भनौँ न, अथवा युनिभर्सिटी फ्रेन्डली त्यो सफ्टवेयरहरू उनीहरूका धेरै पहिलेदेखि नै प्रचलनमा आएका थिए, उनीहरूको एउटा प्रयोगमा त्यो सिस्टम थियो। र अहिले उनीहरूले त्यो स्कुल त त्यहाँ पनि लकडाउन छ, त त्यो कुरा अलिअलि आंशिक रूपमा पहिलेदेखि नै थियो। जुन स्कुलहरू बच्चाहरू जान्थे तिनीहरूले पनि अनलाइन टुलहरूको प्रयोग गरिरहेका थिए। अहिले त्यसलाई 100% अनलाइन गर्न उनीहरूलाई केही गाह्रो नै भएन। त्यहाँ थरी थरीका अझ कति त होम स्कुलिङ भन्ने पनि हुन्छ, त्यहाँ घरमै बसेर म मेरा छोराछोरीलाई पढाउँछु भनेर तोकिएको समयमा तोकिएको ढाँचामा परीक्षा दिने, अरू कामहरू घरबाटै गर्ने पनि हुन्छ। त्यस कारणले त्यहाँको पठन पाठन चाहिँ कहीँको पनि रोकिएको छ होला, अब युरोप अमेरिकाको जस्तो मलाई लाग्दैन। अहिले विभिन्न म मेरा मित्रहरूसँग कुरा गर्दा पनि स्कुल अनलाइन चलिरहेकै छ। अब यो अहिले हामीले जोड्न खोजेको चाहिँ के हो भने अलिकति अब यहाँ त त्यो अनलाइनको त्यति उठेन, हुन त सबै अभिभावकहरूसँग इमेल एड्रेस त चल्तीमा नभएको, कहिले कहिले खोल्या छ, कसको पासवर्ड थाहा छैन, कसरी उ गर्ने भएको अवस्थामा अनि अचानक यो बन्दाबन्दीले कसो गर्ने भन्दाखेरि एक किसिमको जम्प भनौँ न, फड्को मार्दाखेरि यहाँ चाहिँ अलिकति समस्या देखिएको छ। त्यही पनि बिस्तारै बिस्तारै मान्छे त आज नभए भोलि, भोलि नभए पर्सि यता पनि आउन चाहिँ आउँछ नै होला, नआइकन त सुखै छैन। तर जुन रूपमा आउनु पर्थ्यो यस सम्बन्धीको धारणा नै अलिकति हाम्रो बन्न सकेको छैन कि जस्तो पनि देखिन्छ। विदेशतिर त अहिले पढाइ भइरहेकै छ, स्कुलको पनि कलेजको पनि विभिन्न परीक्षाहरू आदि इत्यादि केही पनि रोकिएको छैन भनौँ न।
बुदागत रूपमा भन्नुपर्दा नेपालमा यो अहिले होम लर्निङ अथवा अनलाइन एजुकेसनका चुनौतीहरू चाहिँ के के छन् जस्तो लाग्छ तपाईँलाई?
अब चुनौतीको कुरा गर्दाखेरि त आज मात्रै पनि म एक दुईजना अभिभावकसँग कुरा गरिरहेको थिएँ, नेटको कुराहरू भयो, इन्टरनेटको सुविधाको कुरा भयो, र अर्को कुरो हामीहरू अलिकति डराउँछौँ, हाम्रो डराउने बानी, जस्तो बच्चा पौडी खेल्न गयो भन्ने बित्तिकै सुरुमै डर के लाग्छ नि, त्यसलाई बगाउने हो कि डुब्ने हो कि, उसले पौडी खेलेर सिक्छ भन्नेतिर जाँदैन कि। 10 जना मान्छेले बच्चालाई पौडी खेल्न हामीले लग्यौँ भन्दाखेरि जो राम्रोसँग लानु, ट्युबहरू सेफ्टी डिभाइसहरू लानु, खेल्नु चाहिँ पर्छ, पौडिनु जीवन उपयोगी शिक्षा हो भन्नेतिर होइन कि हाम्रो मानसिकतै सुरुमै नकारात्मक, जस्तो बाटोमा गएर भन्ने बित्तिकै त्यसलाई गाडीले किचेको हाम्रो दिमागमा आइहाल्छ कि। त्यस्तै अनलाइन भन्ने बित्तिकै ला अब मोबाइल किनिदिनु भन्छ, ल्यापटप किनिदिनु भन्छ, अनि यसै त ल्यापटपमै झुन्डिरहन्थ्यो अब बिग्रिने भयो भन्ने किसिमले त्यो जुन मानसिकता छ त्यो हेर्नुहोस् नारायण सर, नपढेका गाउँका मान्छेमा होइन, तथाकथित पढेका र अझै क्याटेगोरिकली भन्नु पर्यो भने जसका छोराछोरी पढिसके नि, जसलाई अहिलेको यो शिक्षासँग केही छैन, कसले बढी यो अनलाइन शिक्षाको अहिले क्रिटिसाइज गरेको रहेछ भनेर अस्ति मेरो एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, एक खालका मान्छेहरू जसका छोराछोरी हुर्किसके अब पढ्नेवाला छैनन् स्कुल कलेजमा, तिनीहरूलाई त्यत्तिकै चोक चोकमा गफ लाउँदाखेरि ठुलो कुरा गर्न पाइयो। अर्का खालका मान्छेहरू जसका छोराछोरी विदेशमा पढिरहेछन् अथवा चाहिँ उनीहरूलाई कुनै मतलब छैन, त ती मान्छेहरू। अनि अर्को एउटा खालको मान्छेहरू चाहिँ को भने जसलाई यो तपाईँको कोभिडले भनौँ न, यो कोभिड-19 अथवा चाहिँ यो कोरोनाको कहर छ, त्यसमा पनि आफूलाई अलिकति सुरक्षित, अब त्यो कहिलेसम्म हो थाहा छैन है, आफूलाई अलिकति स्ट्रङ फिल गर्नेहरूले अलिकति यसको बारेमा अलिक हुनुपर्ने भन्दा मिथ्या प्रचार पो बढी भयो कि भने जस्तो चाहिँ छ। त्यो भएपछि यसको सही कुरा नै अनलाइन यो यो हो, अब अनलाइन पढौँ भन्ने बित्तिकै यसले फी उठाउन हो भनेपछि त्यो सुन्ने मान्छेले पनि राम्रोसँग नसुन्ने भयो नि, यो मेरो छोराका लागि यसले पढाउन खोज्दैछ या उसले मबाट पैसा लान खोज्दैछ। जस्तो तपाईँलाई कसैले एउटा हिमालतिरबाट जडीबुटी यो हो, यसले नारायण सर तपाईँ 10 वर्ष चाहिँ नि यङ देखिनुहुन्छ यो खाँदाखेरि भन्दाखेरि तपाईँलाई त शङ्का हुने भयो, यसले साँच्चै यो जडीबुटी मेरै लागि, मेरो उमेर चाहिँ अलिकति कम, अलिक मलाई तन्दुरुस्त देखाउनलाई हो कि मेरो खल्तीमा भएको पैसा चाहिँ लान खोजे, शङ्का भए जस्तो कुरा सुन्नुहुन्न नि त। अहिले अलिकति त्यो पनि भएको हो कि जस्तो लाग्छ मलाई नारायण सर।
अरू चुनौती त अब यी यावत कुराहरू छँदैछन्। नेपाल हो, नेपालमा भएका तमाम चुनौतीहरू शिक्षा क्षेत्रमा पनि छन्। नेपालको हरेक क्षेत्रमा हामी नेपाली हुनुका कारणले, हाम्रो अर्थतन्त्रका कारणले जे जस्ता चुनौतीहरू छन्। अब बाआमाहरू खाडीमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ होइन, त आर्थिक पक्ष पनि छ नि सबै कुराहरू। त ती यावत चुनौतीका साथमा यो बुझाइको कमजोरी पनि हो कि एउटा मेन चुनौती चाहिँ जस्तो लाग्छ मलाई। धन्यवाद।
अब म सुन्दरतिर जोडिन चाहेँ त्यही उही प्रश्नमै। तपाईँ एउटा स्कुलको प्रिन्सिपल भएर संस्थाको नेतृत्व गरिराख्दाखेरि तपाईँले यो अनलाइन एजुकेसन अथवा डिस्टेन्स एजुकेसन होम लर्निङका चुनौतीहरू के के देखिरहनु भएको छ चाहिँ बुँदागत रूपमै भनिदिन सक्नुहुन्छ?
बुधवार भन्दाखेरि यी कुराहरू धेरैचोटि आइरहेका अवस्थाहरू छन्। धेरै ठाउँमा यसका मेरिटको बारेमा मार्केटमा कुराहरू आए। अघि मुकुन्द सरले भनेको कुरा एउटा जोड्न चाहन्छु। सबभन्दा बढी विरोध गर्ने जसको बिहे नै भएको छैन, बच्चै छैन, उनीहरूले बढी विरोध गरेका छन्। भनेपछि हामी गफ गर्छौँ। अब त्यो गफ गर्ने भन्दा काम गर्नलाई परिवेश बनाउने परिवेश अर्को होला। सबभन्दा मैले देखेको समस्या भनेको के हो भन्दाखेरि कन्सेप्ट, बुझाइ। अहिलेको अनलाइन शिक्षाको अथवा भनौँ यो बेलामा पेन्डेमिकमा गर्नुपर्ने लर्निङ शिक्षा, त्यो कर्मलाई केले रोकेको छ भन्दाखेरि आफ्नो स्वभावले रोकेको छ। स्वभाव, मैले यहाँ स्वभावसित जोड्छु। हामीले पहिला जुन तरिकाले सिक्थ्यौँ, जुन तरिकाले जान्यौँ बुझेर आयौँ, स्वभाव त्यही तरिकाले चेन्ज भयो। अब अभिभावक के लाग्यो भन्दा बच्चाले स्कुल गएर पढेन भने अथवा घरमा आएर एउटा किताबको 10 पेज एकैचोटि घोकेन भने यो कमजोर भयो। इक्जाममा जिपिए 4.0 ल्याएन भने मेरो बच्चा त अरूभन्दा कमजोर भयो। अब यो कन्सेप्ट छ नि, यो कन्सेप्टले गर्दा अनलाइन कक्षाको बाधक यहाँनिर हो। नबुझेको पाटो कहाँनिर हो भन्दाखेरि अहिले बच्चा घरमा यसै बसिराख्यो भने उनीहरू बढेर ठुलो पनि हुन्छ, यही त सिक्छ, सिकाइ पनि हुन्छ, सिक्छ, केही पनि नपढे पनि सिक्छ, तर त्यो सिकाइले उसलाई जीवन उपयोगी बनाउँछ कि बनाउँदैन भन्ने कुराको मात्रै डाउट हो। अब उसको सिकाइ जीवन उपयोगी होस् भन्नको लागि अनलाइन कक्षाको आवश्यकता पर्छ। यसको लागि त बच्चा त बच्चा हो, अभिभावकले आफ्नो परिवर्तन गर्नुपर्ने, मेरो बच्चाले सिक्न सक्नको लागि उसलाई जे चाहिन्छ त्यो टिचरले टाढै बसेर पनि दिन सक्नुहुन्छ। अहिले अनलाइन प्लेटफर्महरू छन् भन्ने पहिला कन्सेप्ट अभिभावकलाई चाहिन्छ। दोस्रो कुरा, पहिलो कन्सेप्ट यो चाहिन्छ। यो कन्सेप्ट भयो भने मेरो टिचर, मेरो बाबुको टिचर एभाइलेबल हुनुहुन्छ। किन भन्दा सबैजसो स्कुलले आफ्ना प्यारेन्ट्सहरूलाई फोन गर्नुभएको छ, अहिले बच्चाहरूलाई अनलाइन क्लासको लागि आबद्ध गर्न प्रयास गर्नुभएको छ। अब रिलक्टेन्ट यहाँ अपोजिसन कहाँबाट आएको छ भने के विद्यार्थीबाट कि अभिभावकबाट। अभिभावकले पहिला यो दिनु पर्यो, मेरो बाबुको मेरो नानीको शिक्षक हामीसित हुनुहुन्छ। नेक्स्ट कुरा, सिक्नको लागि स्कुल नगए पनि हुनसक्छ। स्कुल साध्य होइन, एउटा साधन हो, एउटा प्लेटफर्म हो। अब त्यो प्लेटफर्म हामी टाढै बसेर लिन सक्छौँ। त्यो भनेको होम स्कुलिङ हो। अब घरमा शिक्षकको लिटल गाइडेन्स लिएर अभिभावकले बच्चालाई गाइड गरिदिनु भयो भने त्यही नै हो। मैले यो कुरो किन भन्न खोजेको भन्दा ठुला बच्चाले तै सक्ला भनेको मान्यो भने अभिभावक बिचमा नबसे पनि बच्चाले गर्न सक्छ। जब नर्सरी एलकेजीको कुरो आउँछ, स्कुलमा के गर्नुहुन्छ, शिक्षकले आफूसित राखेर हात समातेर लेख्न सिकाउनुहुन्थ्यो, बाबु यो भन भन्नुहुन्थ्यो, यो पढ भन्नुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो नि। अहिले अभिभावक सँगै छन् भने अहिले अभिभावकले ए लेख्न आफ्नो हातले सिकाउनु भयो कि भएन, ए भन्न सिकाउनु भयो कि भएन, क ख सिकाउनु भयो कि भएन, यो इम्पोर्टेन्ट कुरा हो। यो भन्दै गर्दा हामीले विद्यालयमा बोल्न पनि त सिकाउँछौँ, अभिभावकले बोल्न सिकाउनु भयो कि भएन, उहाँ अङ्कल हो नमस्ते गर्न सिकाउनु भयो कि भएन, यी कुराहरू अभिभावकले सिकाउनुपर्छ। यो कुराको डाउट कहाँनिर छन्, यो कुरालाई सिकाइ हो भन्न अभिभावक रेडी हुनुहुन्न मेजोरिटी। समस्या यहाँनिर छ नारायण सर, जुन बेलामा यी पनि सिकाइ हुन् है, मैले सिकाएको ठिक छ कि छैन भनेर स्कुलसित कोअर्डिनेट गर्न र मेरो बाबुले घरमा जे सिक्छ त्यो नै सिकाइ हो, यसलाई मैले जीवन उपयोगी बनाउन सक्छु है। किनकि राम्रो बोल्न सिक्यो भने उसले बोली बेचेर भोलि खान सक्छ भन्ने कुराको मात्र ज्ञान भइदियो भने बच्चाले घरमा कति राम्रो सिक्न सक्छ त।
घरमा अघि मुकुन्द सरले भन्नुभयो नि, होम स्कुलमा स्कुल नगइकन पिएचडी गर्न सक्छ भने हाम्रो बच्चाले 4 कक्षा पास गर्न सक्दैन, 9 कक्षाले 9 कक्षा पास गर्न सक्दैन। मानौ एक वर्ष पेन्डेमिक लम्बियो, विद्यालय बन्द भयो भने हामी के अहिले नर्सरीको बच्चाले नर्सरीमा राख्छौँ? यसले मान्छ त? डेफिनेटली मान्दैन। उसलाई त अगाडि बढाउनु नै छ नि नारायण सर, यसमा बच्चा अगाडि बढ्नुको विकल्प छैन। मैले अहिले अरू एबिसी
छैन, बच्चा अगाडि बढ्नुको विकल्पै छैन, अनलाइन एजुकेसनको विकल्पै छैन भनिराख्दाखेरि नेपालको सन्दर्भमा अघि मुकुन्द सरले पनि जोड्नुभयो इन्टरनेटका समस्याहरू, टेक्नोलोजीको पहिलो कुरो त टेक्नोलोजीको एभाइबिलिटी कुरो भयो, दोस्रो एडाप्टेबिलिटीको कुरो, दुइटै जोडिन्छ क्या यहाँ।
नारायण सर, मैले
के यो सम्भव छ त?
त्यो कुरा तपाईँलाई रोकेँ, के भयो भन्दाखेरि हाम्रो अभिभावकहरू आधी घन्टा फेसबुक हेर्नुभएको नभएको अभिभावक कोही हुनुहुन्छ कि हुनुहुन्न भन्दा नम्बर वान हुनुहुन्न। अब आधी घन्टा अनलाइन बच्चाहरू राख्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दा केही छैन भने आधी घन्टा अनलाइन राख्न सक्छु भन्ने हो भने हामी स्कुलले दिने एजुकेसन, स्कुलले दिने गाइडेन्सहरू 24 our online बस्नुपर्ने छैनन्। अनलाइनबाट अलिकति क्लु लिएर गर्ने त ह्यान्ड्स वर्क नै हो, त्यही ह्यान्ड्स वर्कलाई सबमिसन गर्ने होइन र यो कुरामा गयो भने
फेरि पनि प्रविधिको प्रयोग त कनेक्टिभिटीका लागि मात्रै हो, एउटा सानो टुल। होम लर्निङको कुरो चाहिँ धेरै महत्त्वपूर्णै आउँछ नै। अब तर पनि नेपालको सन्दर्भमा जोड्दै गर्दाखेरि कतिपय परिवारलाई बिहान बेलुकीको दाल चामल जोड्न नै गाह्रो भइरहेको अवस्थामा स्कुले विद्यालयहरूले अनलाइन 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 भनी गर्दाखेरि त्यसले के अर्को चाहिँ यो डिजिटल डिभाइड त ल्याउँदैन? मुकुन्द सरले यसमा केही जोड्न चाहनुहुन्छ? यो डिजिटल डिभाइडको कुरा अहिले एकदम जबरजस्त आइराखेको छ, के हामी चाहिँ प्रगतिको नाममा डिजिटल डिभाइडतिरै जाँदैछौँ कि?
अब म एकचोटि यसमै कुरा गरेँ, डिभाइड त आउँछ नै, डेफिनेटली आउँछ। अहिले डिजिटल डिभाइड मात्रै छ समाजमा, अरू कतिवटा डिभाइड छ दिउँ। सबभन्दा बढी पैसा भएका मेरो बच्चा राम्रो पढाउँछु भन्ने व्यक्तिहरूले अहिले एजुकेसन डिभाइडमा नेपाल छोडेर देहरादुन लगेका छन्। देहरादुन पढ्ने र नेपालमा पढ्ने बच्चामा तात्विक डिफ्रेन्स छैन, त्यो डिभाइड होइन। काठमाडौँका महँगो स्कुलमा पढ्ने बच्चाहरू हामी सिकुर समाजमा छन्, त्यो स्कुलमा पढ्ने र सरकारी स्कुलमा पढ्ने डिभाइड छैन। तपाईँले एउटा बास्केटमा कतिवटा चिज अटाउनुहुन्छ नारायण सर? सम्भव छैन। अब सम्भव गर्ने कहाँ हो? जुन जो जस्तो डिभाइडमा अटाउँछ त्यो डिभाइडमा अटाउने प्रयास गर्नुपर्छ है। डिजिटल्ली लिटरेट नभएका अभिभावक पनि होम लर्निङ हुनसक्छ, त्यो ओपन फोरम उहाँको लागि पनि छ। जसले डिजिटल लर्निङ गर्न सक्छ उहाँको लागि पनि फोरम छ। आफ्नो फोरम समात्ने जिम्मेवारी अभिभावकको, मैले अघि भने अभिभावकको। अब मैले भन्न खोजेको कुरा के भन्दाखेरि डिजिटल टुल्स युज गर्न बच्चाहरूलाई आउँदैन होला, अभिभावकले विद्यालयसित कोअर्डिनेसन गर्न सक्नुहुन्छ कि यो कसरी सिक्ने। अब टिचर त रेडी हुनुहुन्छ नि, अहिले टिचरले अभिभावकले सिकाउनुहुन्छ, अलिकति अभिभावकले सिकाउनु भयो भने अभिभावकले त्यो ग्रास्प गर्नु त्यसको लागि पैसा लाग्दैन। अब जुन बेलासम्म हामी डिभाइडमा जान हामी डराउँछौँ, जुन बेलासम्म हामी ओहो 100%लाई इन्क्लुसिभ बनाउँछु भन्ने प्रयास गर्छौँ, इन्क्लुसिभ गर्ने प्रयास गर्ने हो। ओहो एकजना छुट्यो भनेर हामी 99लाई छोड्छौँ अथवा 25जना छुट्यो भने 75लाई छोड्छौँ। देश यति ठुलो खाडलमा भासिन्छ कि अहिलेसम्म त अहिले हामी इन्डिया, बङ्गलादेश, भुटानसित अलिअलि कम्पेयर गर्न पाएको छौँ नि, भोलि नेपालीहरू उनीहरूसित पनि कम्पेयर गर्न सक्दैन। अनि विश्व एरियामा हाम्रा बच्चाहरू कसरी कम्पिट गर्न सक्छन्? अनि डिभाइडको डरमा हामीले जानेको हाम्रो बलबुताले भ्याउने टेक्नोलोजी प्रयोग गर्न डराउँछौँ भने हामी प्रोग्रेसिभ हुन सक्छौँ नारायण सर?
यसमा मुकुन्द सरको धारणा बुझ्न चाहेँ म चाहिँ।
होइन, मैले मेरो कुनै फरक धारणा भन्दा पनि अब त्यही सुन्दर सरले भन्नुभयो कि धारणालाई अलिकति व्याख्या गर्नु पर्यो। अब यो डिभाइड भनेर सरले के भन्न खोज्नुभयो, वर्गविहीनताको कल्पना हो भने त्यो एउटा सपना मात्रै हो, वर्ग त हुन्छै हुन्छ होइन।
मैले जोड्न खोजेको कतै हामी यो प्रविधिको प्रयोग गर्ने यो एभाइलिटी र एडाप्टेबिलिटीको कुराले हामी यो समावेशी अथवा समतामूलक जुन चाहिँ हामीले विद्यालय शैक्षिक संस्था निर्माण गर्न खोज्दै थियौँ, हामीले स्कुलमा चाहिँ सबै बच्चाहरूलाई हामी समान व्यवहार गर्छौँ भनेर भन्न खोज्दै गर्दा कतै हामी यो प्याराडिजम सिफ्ट भन्छ नि, यो अहिले चाहिँ हामी फेस टु फेस टिचिङबाट डिजिटल टिचिङ अथवा अनलाइन टिचिङमा जाँदाखेरि कतै हामीले हाम्रा बच्चाहरूमाथि नै हामीले यो दुईटा वर्ग क्रिएट गर्न त खोजिराखेका छैनौँ नै लाग्यो।
हो। अब दुईटा वर्ग भन्दाखेरि अब तपाईँ पोखरामा मोमो खान जाँदाखेरि 70 रुपियाँ प्लेटदेखि लिएर 600 रुपियाँ प्लेटसम्मका मोमो अहिले छन्। अब मोमो डिभाइड ती भयो, तपाईँले डिजिटल डिभिजन भन्नुभयो नि, मोमोले एउटा वर्गको उ गर्यो होइन। तपाईँ औषधि गर्न जाँदाखेरि कुन अस्पतालमा जानुहुन्छ, 5 तारेसम्मका हस्पिटलहरू त नेपालमै खुलिसके होइन। तपाईँले सानो एउटा चाहिँ नि सुगरको टेस्ट गर्नलाई 50 रुपियाँमा पनि त्यो टेस्ट हुन्छ। त्यही टेस्टको अति महँगो लिने ठाउँहरू पनि, डक्टरहरू पनि त हरेक ठाउँमा छ। अब यो डिजिटल भन्दाखेरि हामीले सोच्नु के पर्यो भने जसको पहुँचमा छैन त त्यसको भनेर गरिब गुरुबाले हस्पिटलै छैन भन्दा सरकारले गरी त रहेछ नि। त्यस्तै जसको पहुँचमा डिजिटल छैन, डिभाइस छैन, त्यहाँ कसरी नेटवर्क पुर्याउने होइन? होइन, अब उनीहरूको छैन, केही व्यक्तिहरूको नभएको हुनाले यसलाई सुरु नै नगरौँ भन्ने भन्दा पनि सुरु गरेपछि जसको छैन त्यसले पनि आवाज उठाउनु पर्यो। स्थानीय सरकार छ, वडा कार्यालय छ, नजिकको अरू स्थानीय निकायहरू छन्, अनि त्यसपछि उनीहरूलाई पनि सस्तोमा नेट दिन सकिन्छ कि? अब टेलिकम एनसेलको काम मुनाफा मात्रै बाँड्ने हो कि ती विपन्न विद्यार्थीहरूलाई दिने पनि हो अलिकति डेटा, त्यतातिर पो जानुपर्छ कि? नभए अरब अरबमा नाफा कमायो भन्छन्। तपाईँ हामीले चाहिँ नि, तपाईँ हेर्नुहोस्, यो पेन्डेमिकमा पनि ठुलो व्यापार छ। अस्ति एउटा दूरसञ्चार कम्पनीले 100% बोनस दिने भनेर भन्यो, म त खुसी भएँ, भनेको भोलिपल्टै सक्नुपर्ने भनिरहेछ। भनेपछि त झन् मान्छेलाई लत लगाएर झन् धेरै त उसको व्यापार भइरहेछ। कुरो भन्नु न, हिजो तपाईँले 100 रुपियाँको डेटा युज गर्नुहुन्थ्यो भने अब तपाईँलाई 200को लत लगाइदियो उसले, त्यो पनि एक दिनमै खपत गर भनौँ त। त्यसको साटो 100 रुपियाँमा एक महिना पुग्ने डेटा दिन सकिन्छ कि? अथवा साँच्चै नै दूरसञ्चारको खर्च बढी छ भने सरकारले अलिकति अनुदान दिनुपर्छ कि उनीहरूलाई? उनीहरू पनि समस्यामा हुन सक्छन्, किन त्यो हाम्रो विषय होइन, उनीहरूको नाफा कति छ के छ, कहिलेकाहीँ अरब अरबका सङ्ख्याहरू सुनिन्छन्। यति भन्दाखेरि भन्न खोजेको मात्रै हो मैले, त्यो मलाई थाहा छैन। त अनुदान दिएर भए पनि डेटाको पहुँचमा ल्याउनु पर्यो जनतालाई, न कि वर्गविहीनता। त अहिले वर्ग, नारायण सर तपाईँले बाटोमा कतिको हेर्नु भएको छ, वर्ग त त्यसै छ नि। लकडाउनमा पनि कसैलाई त मस्ती नै छ नि, ट्राफिक जाम हुन्छ लकडाउनमा, अनि कोही 800 किलोमिटर हिँडेर घर पुग्छ, अनि तपाईँ यहाँ चाहिँ नि समान वर्गको कुरा गर्नुहुन्छ शिक्षामा मात्रै। त संसद चाहिँ नि हाम्रो रामनारायण बिडारीजीले राम्रो कुरा गर्नुहुँदो रहेछ, सबै सिडिओका साथीहरूले पास पाए, सिडिओका साथीहरूले भनेर बिडारीजीले त संसदमा भनेको, मलाई थाहा छैन कसले पायो कसले पायो।
होइन होइन, त्यसो भए त यो एउटा बहुमत जमात अझै छ कि यो यसको एकदम चर्को विरोध गर्ने स्कुलहरूले अनलाइन एजुकेसनको बारेमा एकदमै चर्को जमात पत्र पत्रिकामा पनि तपाईँ हामीले देखेकै हो, रुखको टुप्पोमा गएर पढिराखेको अथवा टिचरले भनेको सुनिराखेको अथवा फोन गरिराखेका हामी कार्टुनहरू पनि हामीले व्यापक देख्यौँ नै।
हो,
यो किन यत्रो चर्को विरोध चाहिँ नेपालको सन्दर्भमा किन भयो होला त?
यो खासमा सबले बिजनेस गरिराखेको छ, विरोध गर्नेले पनि बिजनेस छ, चोकमा गएर आफ्नो बिजनेस चलाउन खोजेको छ होला, त्यो गफ गर्ने बिजनेस राजनीतिक बिजनेस होस्।
होइन, त्यो
अर्को मान्छेले यसले विरोध गरेन, यो लम्पसार बात भयो भन्ने तरिकाको अर्को बिजनेस छ। म चाहिँ के अरे डेमोक्रेटिक हो, म चाहिँ के छ भन्दा क्रान्तिकारी हो भन्ने बिजनेस अर्को छ। र के होइन भन्दाखेरि एउटै काम सबैले गर्दैन है। फर इक्जाम्पल, देशको पुबर्टी हटाउने काम त विद्यालयको काम होइन। विद्यालय त आइडिया दिन्छ कि पुबर्टीबाट जोगिने, आफू कसरी आफू सेल्फ सस्टेन हुने भन्ने कुराको आइडिया ज्ञान हटाउने काम स्वयं व्यक्तिको हो, स्वयं अभिभावकको हो। जम्प गर्ने कुरा राष्ट्रको साधन स्रोत जुटाइदिने काम सरकारको हो। हाम्रो काम के भन्दा एभाइलेबल जे त्यो चाहिँ सर्वसुलभ रूपमा उपलब्ध गराइदिने काम हो। अब हामी टिचर काम त पढाउने नै हो नि, काम त पढाउने हो, हाम्रो काम सिकाउने हो। यो सिकाउनको लागि टिचर उद्धत हुनुपर्छ, टिचरले सिकाउने हो, विद्यार्थी काम सिक्ने हो। अब अभिभावकको मैले धेरै अघिदेखि कुरा गरेको काम के हो भन्दा विद्यार्थी काम सिक्ने हो। अब अभिभावकको काम के हो त भन्दा शिक्षक र विद्यार्थीको लिङ्कको काम अभिभावकको, अभिभावकले विद्यार्थीलाई शिक्षकसँग पठाइदिनु पर्यो। अहिलेको अवस्थामा अब डिजिटल टुल्सहरू उपलब्ध गराउने काम अभिभावकको।
र सिकेर सिकाइदिने काम लिटल काम पनि अभिभावकको। यो तरिकाले जाँदाखेरि वर्ग क्रिएट त के भयो भन्दाखेरि गरे पनि हुन्छ नगरे पनि हुन्छ त्यसको, तर के होइन भन्दाखेरि कुनै एउटा टुल्स प्रयोग नगरेर आम सम्पूर्ण अभिभावकहरू, सम्पूर्ण विद्यार्थीहरू अथवा देश नै खाडलमा जानुभन्दा होस् वर्ग क्रिएट चाहिँ होस्, धेरै जसो खाडलभन्दा माथि बसौँ, जुन बेलामा सहज हुन्छ खाडलमा पसेका माथि तानेर लिएर आउँ भन्ने सहज हुन्छ होइन, हुँदैन र? यो नै डेभलपमेन्टको एउटा आधार हुनसक्छ। त्यही भएर अहिलेको
फेरि पनि म यही अनलाइन एजुकेसनमै अब अभिभावककै भूमिकाकै वस्तु भएको हुनाले।
नारायण सर, यसमा अलिकति जोड्न चाहेँ। जति बेला मोबाइल फोन नै आएको थिएन नेपालमा, महावीर पुनज्यूले त तपाईँको म्याग्दी जस्तो गाउँमा अनलाइन त सुरु गरिसक्नु भएको थियो नि।
हजुर हजुर सर।
त्यहाँनिर चाहिँ नि खसी बाख्राहरू कुखुराहरू त अनलाइन नै किनबेच हुने चाहिँ नि, जसको बेच्नु छ त्यसको ल्याएर चाहिँ नि अपलोड गर्ने चित्रहरू दामहरू अर्कोले किन्नेले चाहिँ फेरि त्यहाँबाट भनेर, यो त धेरै मान्छेहरूले अहिले आएर चाहिँ भन्नाले महावीर पुनलाई त्यति बेला त मान्छेले त असम्भव काम थाल्यो, रुखको टुप्पाबाट चाहिँ तार तानेर भनेर अघि जुन तपाईँले रुख चढे भनेर हिजो आज कार्टुनहरू देखिन्छ, आवश्यकता अनुसार रुख पनि चढ्नुपर्छ। रुख चढ्ने बित्तिकै सत्यानाश भयो भनेर अब अहिले पनि रुख चढेर फोनमा हेलो हेलो भन्नुपर्छ भने त त्यो हाम्रो दूरसञ्चारको हो, अझै पनि टावर पुगेर रहन्छ। त्यो त किन अनलाइन कक्षालाई मात्रै होइन, मान्छेले त कुरा गर्न त पाउनु पर्यो नि त। र सबै नेपालभरिको क्षेत्र चाहिँ क्याचमा छ,
त्यो मात्रै होइन, मान्छेलाई रुख चढ्न पनि सिकाएर सकिन्छ नि हामी आवश्यक।
सिग्नलमा छ भन्ने कुरो भन्दा पनि तपाईँ पूर्व पश्चिम राजमार्गमै कहिलेकाहीँ सिग्नल हराउँछ नि कुनै ठाउँमा, फेरि अलिकति उता गएपछि सिग्नल पक्रिन्छ। त्यस्तो त हुन सक्छ। त्यो एक ठाउँमा रुख चढेको चाहिँ कार्टुन देखाउनु भन्दा कहाँनिर के समस्या छ त्यतातिर लाग्नुपर्छ। नभए यस्ता बाधा व्यवधानहरू त भन्यो अहिले प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ नि त, सपना त देख्नु पर्यो बाबा, सपनै तपाईँ सानो देख्नुहुन्छ भने 100 ग्रामको सपना देखेर तपाईँले चाहिँ 50 किलोको कुरा कसरी गर्न सक्नुहुन्छ?
होइन, प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ ठेलागाडा चढेर अमेरिका पुग्न सकिँदैन भन्ने चाहिँ छ।
1000 किलो
अमेरिका चढ्नलाई प्लेनै जहाजै चढ्नु पर्यो होइन, त्यो कुरामा त शङ्कै भएन।
हो।
अब अलिकति मैले यहाँ फेरि विषयवस्तुलाई फेरि अलिकति सेन्ट्रलाइज गर्ने प्रयत्न गर्दैछु। अब त्यसो हो भने एउटा विद्यालय शैक्षिक संस्थाले अहिलेको अवस्थामा के के गर्न सकिन्छ भन्ने कुरामा एउटा उपायतर्फ जाउँ न त। अब हामी यो पक्ष विपक्षमा तर्क वितर्क गर्दै राख्दा भन्दा पनि अब केही उपायहरूतर्फ जाउँ। यहाँ मैले एउटा लेख चाहिँ पढ्दैछु। त्यो लेखमा चाहिँ हाम्रो सिंह लामा सरले लेख चाहिँ लेख्नु भएको छ, केही विधिहरू अपनाउनु भएको छ जसले चाहिँ घरमै पनि डिप लर्निङ अथवा गहन सिकाइ हुनसक्छ भन्ने किसिमले उहाँले एउटा एकदमै गजबको लेख लेख्नु भएको छ। उहाँले के भन्नुभएको छ भने प्रत्यक्ष शिक्षणको समय ह्वात्तै घटाउँ भनेर एउटा उपाय चाहिँ सुझाउनु भएको छ। मैले जोड्न खोजेको चाहिँ कहाँ हो भन्दा यो पछिल्लो क्रममा अनलाइन एजुकेसनका नाममा यो जुममा अनि गुगल मिटमा अथवा भौमा यो अनलाइन एजुकेसन गर्ने नाममा शिक्षकले डिजिटलबाट अथवा भर्चुअल प्लेटफर्मबाट एकोहरू उही पहिला क्लासमा बोर्डमा did you understand भनेर पढाउनुहुन्थ्यो, अहिले टेक्नोलोजी प्रयोग गरेर पनि त्यही गरिरहनु भएको छ। र यो अनलाइन एजुकेसन त्यस र यसमा चाहिँ के फरक भयो त? बरु हजुर यो सिकाइको समयलाई प्रत्यक्ष घटाउन किन आवश्यक छ भन्ने कुरामा एकचोटि यसो बहस गरौँ न त।
अच्छा, अब हामीले अहिले बुझ्दाखेरि कहिलेकाहीँ सार र भावमा फरक पर्छ भन्ने कुराहरू कहीँ होला। मैले भन्न खोजेको प्रत्यक्ष सिकाइको समयलाई घटाउँ होइन, अब प्रत्यक्ष सिकाइको समयलाई बढाउँ। अब प्रत्यक्ष भन्ने कुरा के हो, कुन एङ्गलबाट लेखियो, सिंह लामा सरले लेख्नुभयो त्यो आफ्नो ठाउँमा होला। अब यहाँ कुरा कहाँनिर छ भन्दा हिजो टिचरले पढाउनुहुन्थ्यो।
होइन, मैले उहाँले लेखेका केही कुराहरू यहाँ कोट गर्न चाहेँ, त्यसले अलि सहज पार्ला। प्रत्यक्ष सिकाइ वा शिक्षणले बोलेर पढाउने कुरा 100% गलत त होइन, तर केही सीमित शाब्दिक, साहित्यिक र गणितीय तार्किक बुद्धिमत्ता भएका बच्चाहरू बाहेक धेरैका लागि यो विधि प्रत्युत्पादक हुन्छ भनेर उहाँले एरिक जोन्सनले भनेको कुरा teaching with the brain in mind मार्फत सुझाएको गाइडलाइन अनुसार केजीदेखि 2 कक्षासम्मलाई 5देखि 8 मिनट, 3देखि 5 कक्षालाई 8देखि 12 मिनट, 6देखि 12लाई 12देखि 15 मिनट र प्रौढलाई 15देखि 18 मिनट भन्ने कुरो चाहिँ यो एरिक जेन्सनले भनेको कुराको उहाँले कोड गर्नुभएको छ। यहाँ यो कुरामा तपाईँहरूको विचार दृष्टिकोण चाहिँ के हो?
होइन, म त्यसमा जान खोजेकै होइन बाहिर, म त्यसमा सहमत हो। प्रत्यक्ष भनेको गुरुको र शिक्षकको डाइरेक्ट कन्ट्याक्टबाट डेलिभरी दिने जुन एउटा लेक्चर मेथड छ त्यसलाई प्रत्यक्ष मेथड भनिएको भने यो अभियसली घट्दैछ। अनलाइनमा जाँदा पनि त्यो त कन्ट्याक्ट नै छैन, घटिहाल्यो नि। हामीले गुगल क्लासरुमबाट बच्चाहरूलाई काम आदि इत्यादि दिन्छौँ, विद्यार्थी र शिक्षकको त्यहाँ टाइम इन्ट्याक्ट कति हुन्छ त भन्दा झन्डै झन्डै 0 मिनट डाइरेक्ट। अब सबै कुरा के हो भन्दा अप्रत्यक्ष हुन्छ, त्यो नै बच्चाहरूको सिकाइ उपलब्धिपूर्ण हुनसक्छ। अब के हुनसक्छ त भन्दा हिजो बच्चाले सुनेर सिक्थ्यो, अब बच्चाले आफैले गहन अध्ययन गरेर सिक्ने भयो, गहन तरिकाले काम गरेर प्र्याक्टिस गरेर सिक्ने भयो। एसाइनमेन्ट त त्यस्तै नै हुन्छन्। अब घरमा गर्ने कामहरू, हामी स्कुलमा गर्ने काम ब्ल्याकबोर्डमा मेटाउ, ब्ल्याकबोर्डमा यो सल्भ गर भन्न त सक्दैनौँ। अथवा हामीले अनलाइनबाट क्लास गर्दा कहिलेकाहीँ यो जुम क्लासहरू अथवा हो क्लासहरू अथवा गुगल मिट जस्तोमा गइएन भने डाइरेक्ट गएर हामीले बच्चाले न्युमेरिकल दिन सक्दैनौँ। बच्चाले टेक्निक भन्ने आवश्यकता छ, यसले इनोभेसन बढाउँछ। यो अब बच्चाको लागि प्रत्यक्ष सिकाइ चाहिँ यहाँनिर हुन्छ है। बच्चाले टिचरले काम दिन्छ, बच्चाले आफै खोज्छ। यसमा मैले के भन्दाखेरि अब आम रूपमा अहिले अभिभावकले सिकाइको पाठभन्दा पनि बढी अभिभावकको आम गुनासो, मेरो बच्चा नेपालीमा कमजोर छ, नेपालीमा बोल्नै जान्दैन। नारायण सर आयो नि त समय, 2 महिना बुवा छोरा आमा छोरा सँगै बस्दाखेरि अब बोल्न सिक्ने काम अब त्यहाँ सिकाइ त्यहाँनिर उपलब्धिपूर्ण छ है। ग्रेटिङको कुरा त्यहाँनिर चाहिँ उपलब्धिपूर्ण छ। शिक्षकसित दूर छ।
तपाईँको कुरो सम्भवतः हाम्रो आम श्रोताहरूले अथवा दर्शकहरूले क्याच गरिसक्नु भयो होला। म मुकुन्द सरतिर एउटा जोड्न चाहन्छु, फेरि पनि यो लेखलाई नै रिफ्रेन्स राख्न चाहेँ। कतिपय अहिले अनलाइन क्लासको नाममा चाहिँ एकदमै कन्टेन्टहरू पढाउने काम भइराखेको छ। स्पेसल्ली यो माथिको क्लासमा चाहिँ कन्टेन्टहरू पढाउने काम चाहिँ अलिक छ। के यो मा गएर अथवा डिजिटल भर्सनमा गएर के हामीले कन्टेन्ट नै पढाउने हो त? कन्टेन्ट बाहेक पढाउने
अब यसमा ठ्याक्कै के पढाउने भन्दा पनि अघि सुन्दर सरले भनेको कुराहरू कहाँनिर जोडिन आउँछ भने शिक्षकले पढाउने विद्यार्थीले पढ्ने भनेको त्यहाँनिर एउटा रेखा तानिएन भने, जस्तो यहाँ के छ भने मैले तपाईँलाई भन्नै पर्ने हुन्छ, म्याथमेटिक्स अथवा अप्सनल म्याथ पढाउँदाखेरि काहीँ काहीँ यस्तो देखिएको छ कि प्रश्न नम्बर 1 देखि 40 सम्मै सुरुमा टिचरले गरिदिने र विद्यार्थीलाई त्यो 3 चोटि गराउने, बिहान दिउँसो बेलुका बिहान, उसले आफै सोचेर। त विदेशतिर चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ बडा फरक छ। जुन अलिकति क्लासमा टिचरले गरिदिने यसो देखाउने भनेको बडा सिम्पल खालको गरिदिने, अनि होमवर्क अलिकति गाह्रो खालको दिने र परीक्षामा त्योभन्दा गाह्रो खालको दिने भनेपछि बरु त्यो परीक्षा टेक होम टेस्ट नै होस्, उसले घरै बसेर 3 दिन लगाएर गरोस्, तर साँच्ची नै खोजेर उसले गरिसक्दाखेरि उसले त्यो विषयवस्तु चाहिँ भित्रैबाट नबुझिकन त्यो क्वेसनको एन्सर गर्नै सकिँदैन। त्यहाँ कतिपय परीक्षाहरू ओपन बुक टेस्ट पनि हुन्छ। ओपन बुक भनेको किताब जति खोज न केही पनि भेटिँदैन। बुझेकोले खुरुखुरु किताब हेर्नै परेन, नबुझ्नेले किताबमा पनि त्यो एन्सर भेट्दैन। त त्यो किसिमको पढाइबाट हामीलाई चाहिँ अहिले के छ भन्दाखेरि एसईमा आउने प्रश्नहरू तपाईँ हेर्नुहोस् न, त्यहाँ बच्चाले नबुझे पनि घोकेकै आधारमा लेख्न सक्छ नि। जस्तो सगरमाथाको टुप्पोमा जीको भ्यालु समुद्रको सतहभन्दा किन कम हुन्छ भनेर एउटा प्रश्न आयो भने उचाइ बढ्नाले भनिदिन्छ, के हो उचाइ बढ्नाले के भयो, कति उचाइ बढ्दा के हुन्छ, उसले नबुझे पनि अर्को ठाउँमा त्यस्तै खालको क्वेसन दियो भने उसले नमिलाउनेले पनि त्यो एन्सर मिलाइरहेको हुन्छ नि। त यो अनलाइनबाट अहिले पढाउँदाखेरि मैले देखेको खुरुखुरु त्यही घोकाउनेतिरै गयो भने पहिलेकै रिपिट चाहिँ हुन्छ, एक किसिमको जुन भ्याक्युम जस्तो भएको छ नि, अहिले त बच्चाले केही पनि पाएको छैन, केही चाहिँ पाउँछ तर त्यसले खासै लाभ दिन्छ जस्तो मलाई लाग्दैन। अब अहिले अनलाइनले हामीलाई चाहिँ नि दुईटा फाइदा गरेको छ। एउटा अलिकति त्यस्ता खालका च्यालेन्जिङ किसिमका क्वेसनहरू दिने र उसलाई आइडिया मात्रै बताइदिने। अब उसैले बिस्तारै खोज्नलाई चाहिँ उसले पनि खोजोस्, अनलाइनको रिसोर्सहरू पनि युज गरोस्। तपाईँ त अहिले के छ भने अनलाइनको पनि कस्तो खालको चाहिँ मिसयुज भएको छ भने तपाईँ चाहिँ एउटा कुनै नेचर कन्जर्भेसनको एसे लेख्न लाउनुहोस्, कक्षामा भएका 40 जना विद्यार्थीमध्ये 35 जना विद्यार्थीको एसे उही देखेर कहिलेकाहीँ तपाईँ छक्क पर्नुहुन्छ कि कस्तो यिनीहरूको मन मिलेको भनेर। त्यो मन मिलेको होइन, गुगल गरेको हो।
हजुर,
अनि त्यसरी गुगलबाट सार्ने भने हो त अर्थ भएन, अनलाइनको त दुरुपयोग भयो, ज्ञान त बढेन।
प्ल्यागरिजम।
त्यस कारणले अनलाइन गर्दा पनि उही कपी पेस्ट कन्ट्रोल सी र कन्ट्रोल भी गर्ने हो भने अनलाइनले पनि त्यही फाइदा गरेन। पहिले साथीको नोट सार्थ्यो, अहिले गुगलबाट सारेर बुझाउन थाल्यो, अथवा तपाईँले अपलोड गर भन्नुभयो भने त्यही गुगलबाटै अपलोड गरिदिने भयो है। तर हामीले यसलाई अलिकति
त्यसो हो भने घरमा के के काम दिन सकिन्छ त? के हामीले फेरि पनि यो अनलाइन क्लास अथवा डिजिटल क्लास गराउँदै गर्दा अलिकति म क्रिटिकल्ली नै कुरा गर्न चाहिरहेको छु यो सम्बन्धमा। हामीले अब अघि मैले डिजिटल डिभाइडको कुरो गरेको थिएँ, सरहरूले आफ्नो तर्कले त त्यसलाई चाहिँ प्रस्तुत गरिहाल्नुभयो। यो हामीले फेरि अनलाइन क्लासको नाममा कतै एउटा त तनावको कुरो त हामीले अघि नै चर्चा गरिहाल्यौँ। अर्को कुरो हामीले फेरि यो डिजिटल क्लासका नाममा अथवा अनलाइन क्लासका नाममा डिजिटल एडिक्ट त बनाउँदै छैनौँ भन्ने प्रश्न पनि एकदमै बुलन्द छ नि। यस सम्बन्धमा के भन्न चाहनुहुन्छ?
मैले अगाडि पहिल्यै भनिसकेँ, अनलाइन क्लास भनेको 24 आवर नेटमा बस्ने, कम्प्युटरमा बस्ने होइन, आवश्यकता अनुसार बस्ने, थोरै समय बस्न सकिन्छ। अब मैले भन्न खोजेको कुरा कहाँ छ भन्दा, मैले अहिलेसम्म सेतुको काम भनिरहेको छु। अभिभावकले विद्यार्थी र विद्यालयको बिचमा सेतुको काम गर्नुभयो भने विद्यार्थीले काम पाउँछ। कस्तो काम पाउँछ भन्दा होमवर्क भनेको घरमा गरिने कामहरू पाउँछ। त्यसलाई नै इन्टिग्रेटेड करिकुलम अन्तर्गत विद्यालयले लिङ्क गरिसकेको हुन्छ कि बच्चाले घरकै काम गरेको हुन्छ, तर उसले के सिक्छ, टेक्स्ट सिकिसकेको हुन्छ है। हामी डाइरेक्ट टेक्स्ट त पढाउँदैनौँ, टेक्स्ट पढाउने समय पनि हुँदैन, हामीले त्यो गरेका नै हुँदैनौँ। तर उसलाई घरको काम दिँदा दिँदै विद्यालयले के गर्छ, बच्चालाई टेक्स्ट पनि सिकाइसकेको हुन्छ। अर्को कुरा बोल्न पनि सिकाउँछ, लेख्न पनि सिकाउँछ र डिजिटल्ली लिटरेट हुन पनि सिकाउँछ। भनेपछि एउटा पर्फेक्ट विद्यार्थी हुनलाई यसले काम गर्ने भयो नि। अब जुन बच्चाले अब केही सिक्न सुरु गर्यो भने यहाँ डिफ्रेन्स छ एडिक्ट हुनु र सिकाइमा। जो एडिक्ट हुन्छ, जसलाई अब भनौँ ग्याजेटको एडिक्ट हुन थाल्छ, स्क्रिन एडिक्ट हुन्छ, उसलाई सिकाइपछि उत्तरदायी हुँदैन है। उसलाई जे मन लाग्यो त्यो गर्छ, जस्तो स्पोर्ट्स मात्रै हेर्छ, गेम मात्रै खेल्छ, त्यो एडिक्ट हो। जो बच्चाले अब स्क्रिनलाई युज गरेर आफ्नो लर्निङसित कनेक्ट गर्छ, त्यो स्क्रिन डेफिनेटली प्रयोग गर्छ, लर्निङ हुन्छ नि। उसलाई दुई दिन स्क्रिन भएन भने उसको लर्निङको भोकले गर्दाखेरि स्क्रिन नभए पनि अर्को एसाइनमेन्ट त गरिराखेको हुन्छ नि, मोडेल बनाउँछ, त्यसैलाई अपलोड गर्छ। तर डिजिटल भनेको जुन प्लेटफर्महरू छ अथवा जुन ग्याजेटहरू छ, यी भनेको त साध्य होइनन्, साधन हुन्। अब हामीले डिजिटल्ली बच्चाले सिकाउनु भनेकै यी चिजहरू पनि एडिक्ट हुनुको लागि होइनन्, साध्य भने यी साधन हो, साधनलाई प्रयोग गर्न सिकाउने हो, मिसयुज गर्न सिकाउने होइन। र घरमा गरेको सिकाइ, घरमा गरेको पढाइलाई पनि एउटा सर्टिफिकेसन गर्ने काम, सर्टिफिकेसन गर्दै गर्दाखेरि करिकुलमसित लिङ्क गर्ने काम स्कुलले गरेर हुन्छ, बच्चाले प्यारलली सबै कुरा सिक्छ भन्ने मान्यता हो मेरो बुझाइमा।
मुकुन्द सरको यसमा भनाइ के छ?
अब अनलाइन भनेर हामीले नाम चाहिँ के गर्न सक्छौँ भन्दाखेरि, जस्तो तपाईँले केही उसलाई पढ भनेर इमेलै पठाउनु भयो, उसले पढेर तपाईँलाई पनि जवाफ दियो भने प्रत्यक्ष भेट भएन नि, अनलाइन त भयो होइन। अब त्यसमा उसले सधैँभरि नै अघि सुन सरले भने जस्तो त्यो ल्यापटप अथवा मोबाइलमा बसिरहनु परेन, तर हामीले उसलाई स्क्रिनमा इन्फर्मेसन लिने, किताबमा भएको किताबै पनि पढ्ने, किताब छैन ती होइन। अब इन्टरनेटमै धेरै सामग्रीहरू जति पनि पाइहालिन्छ, तर केही न केही काम बाहिर गर्ने खालको भनौँ न, उसले बाहिर गरोस्, बोल्न सिकोस्, बोल्न अथवा लेख्न अथवा चाहिँ कुनै अरू कामहरू पनि। अब यो त अलिकति फुर्सदको समय पनि छ, डेली लाइफसँग सम्बन्धित कामहरू गर्दै त्यसलाई टिचर समक्ष पुर्याउने, प्रस्तुत गर्ने, मैले गरेको यस्तो भयो, कसरी भयो, त्यसलाई हुनसक्छ उसले चाहिँ नि त्यहाँ अलिकति भिडियो खिच्न पनि उसले सिक्न सक्छ होइन, अथवा कसैको मद्दत लिन सक्छ, उसले कुनै काम गर्छ अथवा कुनै मोडल बनाउन सक्छ। अनि त्यो चाहिँ शिक्षकसँग पुर्यायो भने त यसरी प्रत्यक्ष जुन सधैँ क्लासरुममा भेट हुन्थ्यो त्यसको साटो बिचमा एउटा प्रविधि आयो, अब त्यसलाई कसरी प्रयोग गर्ने, यसरी पनि होस् कि सर्प पनि मरोस् पनि, हिजो आज त भन्नुभयो होइन, त्यो जे होस् लठी पनि नभाँचियोस् भनौँ न, लठी पनि नभाँचियोस्, ऊ त्यसकै चाहिँ नि भोलि फेरि चाहिँ ल्यापटप बेगर निदाउँदै ननिदाउने सिरानीमा ल्यापटपै राखेर सुत्ने भयो भने पनि त्यो राम्रो भएन। अब त्यस्तो विकसित देशहरूमा त्यस्तो पाइएको छैन। तर हो के भने त्यहाँ सधैँ उनीहरूसँग हुन्छ पनि एउटा फोनमा चाहिँ यताउति उनीहरू अप टु डेट चाहिँ रहन्छन्। त्यस कारणले यो अलिकति भइरहेको भन्दा अलिकति चेन्ज हुँदाखेरि मान्छेमा डर हुनु स्वाभाविक हो। त यसलाई
मलाई सर यो
हजुर सर, हजुर।
आउँछ।
कुराहरू आए अहिले अब कतिपय बच्चाहरूसित नहोला, सामान्य अवस्थाका अभिभावकका बच्चाहरू सबैसित एक एकवटा स्क्रिन छ, स्क्रिनको टाइप फरक होला र त्यो स्क्रिनमा उनीहरू अलरेडी एडिक्ट छन्। अब हामीले त्यो एडिक्टबाट निकाल्नको लागि पनि उनीहरूलाई काम गर्न सिकाउनु पर्ने बाध्यता छ है, नत्र भने बच्चाहरू साँच्चीकै एडिक्ट हुन्छन्। त्यो एडिक्ट हुनबाट बचाउन अब त्यो त्यही स्क्रिनलाई युज गरेर काम गर्न सिकाउन लगाइयो भने, त्यही स्क्रिनको माध्यमबाट उनीहरूलाई फिजिकली अर्को वर्क गर्न सिकाइयो भने स्क्रिन एडिक्टबाट बचाउन सकिन्छ कि यो एडभान्टेज रूपमा लिन सकिन्छ जस्तो चाहिँ लाग्छ मेरो।
अब अलिकति निष्कर्षतिर जाँदै गरौँ, वस्तुमा त्यति लम्बिँदै जान्छ। अब मैले अन्तिम विषयवस्तुतर्फ जोड्न चाहन्छु। यो बेलामा जस्तै यो अनलाइन डिस्टेन्स एजुकेसनमा तपाईँ हाम्रा शैक्षिक संस्थाहरू, स्पेसली हामी आफ्नै शैक्षिक संस्थाका कुराकानी गरौँ। सुन्दर सर, यो जुनियर सिटिजन्स एकाडेमीले यो असहज परिस्थितिमा, यो महामारीको यो बेलामा यो अभिभावकहरूसँग अनलाइन एजुकेसन अथवा होम लर्निङ अथवा भर्चुअल लर्निङ अथवा डिस्टेन्स लर्निङ जे शब्द प्रयोग गरौँ, यी सबै गर्नका लागि के के प्रयत्न र प्रयास गरेको छ त?
हजुर, धन्यवाद सर, स्कुलको गरेको काम राख्ने मौका दिनुभयो। सर्वप्रथम हामीले पेन्डेमिक भएको 2 हप्ता साँच्चीकै हामी सुत्यौँ ताकि पेन्डेमिक तेस्रो हप्ता जाला भनेर, तर गएन, ठिक छ। तेस्रो हप्ताबाट हामीले रेगुलर रूपमा अनलाइन क्लास गर्ने प्रयास गऱ्यौँ, एसी विद्यार्थीबाट सुरु गरेर त्यो घट्दै गर्दै नर्सरीसम्म गयो। सुरुमा हाम्रो क्लास के थियो भन्दा जुम क्लास थियो। अब हामी जुम क्लासबाट सुरु गऱ्यौँ। अब हामीले बुझ्नुपर्ने कुरा छ भने हामी पनि अनलाइनमा अभ्यस्त भएको टिचर होइन, अभ्यस्त भएको स्कुल होइन। प्रयास 2-3 वर्ष अगाडिबाट गऱ्यौँ तर अभ्यस्त थिएनौँ। जुम क्लासबाट हामीलाई गर्न गाह्रो भयो। अब यसबाट सबै बच्चाहरूलाई इन्क्लुड गर्न सकिएन। हामी कहाँ गयौँ? गुगल क्लासमा गयौँ। गुगल क्लासमा जाने भन्न सहिलो थियो तर गुगल क्लास हुन सकेन। के गर्यौँ हामी? टिचर्सलाई ट्रेनिङ दियौँ। टिचर्सलाई ट्रेनिङ दिएपछि टिचर्सहरू रेडी हुनुभयो गुगल क्लासको लागि। अब टिचर्सहरू त रेडी हुनुभयो। अब हेर्नुहोस् अनलाइनबाट के भयो, टिचर एकजना एभरेज टिचरलाई डिजिटल स्मार्ट टिचर बनाइदियो नि सर, यो लर्निङ होइन र। अब टिचरलाई आफै मेटेरियल खोज्ने हुनुभयो। अब हामीले के गर्यौँ त भन्दा टिचरलाई बुक दिँदैनौँ भनेपछि हामी के दिन्छौँ? टिचर्स म्यानुअल दिन्छौँ। अब टिचर म्यानुअल दिनुपर्ने बाध्यता नहोला। हामी टिचरलाई के डिजिटली लिटरेट बनाइसक्यो, टिचरले टिचर म्यानुअल आफै खोज्नुहुन्छ नि नारायण सर। अब विद्यार्थीको पाटो आउँदैछ, विद्यार्थीले गुगल क्लास चलाउन जान्दैन। अब टिचरले ट्रेनिङ क्लास सुरु हुँदै गर्दै हुनुहुन्छ। हेर्नुहोस्, एकजनाबाट 5जना, 5जनाबाट 25जना, 25जना 500जनाबाट 5000जना हुन कति समय लाग्ला त? अब यो तरिकाले गयो भने अहिले टिचरहरूले जो ट्रेनिङको लागि 2 घन्टा 3 घन्टा बिताउनु भएको छ, उहाँको कुन समय युज गर्नुभएको छ? लिजर टाइम, टाइम प्रोडक्टिभ बनाउनु भयो नि। अब विद्यार्थीले जुन बेला आफ्नो समयलाई प्रोडक्टिभ बनाउँछन् त्यो बेलामा लर्निङ हुन्छ। अब हामीले गुगल क्लासको साथसाथ हाम्रो एपबाट पनि हामीले बच्चाहरूको एसाइनमेन्ट दिइराखेका छौँ।
सबैलाई एपबाट इन्फर्मेसन दिएका छौँ, फोनबाट इन्फर्मेसन दिएका छौँ र अन्य फेसबुक प्लेटफर्मकोबाट इन्फर्मेसन दिएका छौँ, मेसेन्जरबाट इन्फर्मेसन दिएका छौँ, अरू विभिन्न प्लेटफर्महरू छन् त्यसबाट इन्फर्मेसन दिएका छौँ। यी सबै डिजिटल टुल्सहरू हुन् र हामीले अबको लाग्छ मलाई अबको 1-2 हप्ताभित्र हामीले सबै अभिभावकहरूलाई, बच्चाहरूलाई डिजिटल्ली लिङ्क गराउँछौँ विद्यालयसित र उनीहरूले घरमै बसेर डिजिटल्ली समथिङ केही सिक्न सक्नुहुन्छ र आफ्नो सिकाइ जुन छ अहिले आफ्नो सिकाइलाई करिकुलमसित कोलाबोरेट गर्न सक्नुहुन्छ भन्ने हाम्रो विश्वास छ।
मुकुन्द सरतिर जान चाहे, विशेष गरी तपाईँले माथिल्लो 11-12 उच्च मावितिर बढी चाहिँ व्यवस्थापन हेर्ने हुनाले उच्च मावि 11-12 का विद्यार्थीहरू जुनको चाहिँ कोर्स चाहिँ लगभग लगभग सकिसकेको र परीक्षाको तयारी गर्दै गर्दा एक्कासी चाहिँ यो असहज परिस्थिति आयो, यो बेलामा बच्चाहरूलाई परीक्षाको तयारी गर्नका लागि के कस्ता डिजिटल प्लेटफर्मबाट र कसरी चाहिँ सहजीकरण गरिरहनु भएको छ?
धन्यवाद नारायण सर। अब प्लस टूमा एक्जामको टाइम टेबल आइसकेको थियो र वैशाखको पहिलो हप्ता 12 कक्षाको परीक्षाको तयारी भइरहेको थियो। त एसईई नै रोकिए पछाडि अब त्यो 12 र 11 को परीक्षाको टाइम टेबल चाहिँ क्यान्सल भएको थिएन र बच्चाहरू हुन्छ नै होला भन्ने पनि थियो। तर यो समाचारहरू आदि इत्यादि हेर्दाखेरि विश्वव्यापी रूपमै जस्तो किसिमको समस्याहरू देखिरहेको थियो, त्यसले गर्दाखेरि एक किसिमको अन्यल थियो। त नारायण सर, यसमा के छ भने 11-12 का विद्यार्थीहरू चाहिँ परीक्षा आयो, अब वैशाखमा हाम्रो परीक्षा हुन्छ भनेपछि स्कुल अनुसारले कुनै स्कुलमा फागुनदेखि नै स्कुल आउन छोड्ने, काहीँ चैतदेखि, र घरै बसेर पढ्नलाई उनीहरू चाहिँ नि त्यो 2 महिना चाहिँ साँच्चै नै मेहनत गरेर पढ्छन्। अगाडि साउनदेखि उनीहरूको अलिकति पढाइमा ठिक ठिकै मात्रै पढे तापनि त्यो 2 महिना चाहिँ उनीहरूलाई एकदम कन्सन्ट्रेटेड र आइसोलेसनमा बसेर पढ्नुपर्ने अवस्था जस्तो उनीहरूको सबैको यो नेपालको एउटा कन्टेक्स्ट नै त्यस्तो छ। विदेशमा यस्तो हुँदो रहन्छ। विदेशमा भोलि फाइनल छ भने पनि आजसम्म क्लास पनि भइरहेकै हुन्छ। त्यहाँ सेमिस्टर सिस्टमहरू हुने भएको हुनाले 3 महिने 6 महिने त त्यहाँ त्यति धेरै फाइनललाई तयारी गर्नु पर्दैन, किनभने त्यो होमवर्कदेखि लिएर सबै जोडिन्छ। फाइनलको 3 घन्टाले सारा वर्षभरिको डिटरमाइन गर्ने पनि होइन। अब यहाँ चाहिँ त्यही 3 घन्टा चाहिँ देखाउन सक्यो भने पहिले ठिक ठिकै रहेछ भने पनि केही नहुने हुनाले विद्यार्थीहरू त्यसमा चाहिँ र हामीहरू चाहिँ चैतसम्म चाहिँ पढाइ हामीले गरेकै थियौँ। 12 कक्षाको जुन प्री बोर्ड परीक्षा भनेर हामी लिन्छौँ त्यो पनि सकिसकेका थियौँ। 11 को पनि लगभग कोर्स सबै सकिएको हुनाले विद्यार्थीहरू हाम्रो सम्पर्कमै छन् र घरमा बसेर यो अन्यलका बिच पनि तयारी गरिरहेका छन्। तर पनि अलिकति कहिलेकाहीँ उनीहरू पनि सर जाँच कहिले हुन्छ भनेर सोध्छन्। त्यो प्रश्नको उत्तर न मसँग छ न तपाईँसँग छ। साँच्चै भन्नु भने त्यो प्रश्नको उत्तर कसैसँग नै छ जस्तो मलाई लाग्दैन। तर पनि अब हामीले भन्ने कुरा चाहिँ बेला बेला उनीहरूलाई हौसला दिने, तिमीहरू पढ्न चाहिँ पढिराख, परीक्षा एक दिन न एक दिन हुन्छ। अचानक परीक्षा हुँदैन भनौँ भने फेरि त्यो एनर्जी लेभल घटेर अलिकति पढाइमा समस्या आउला। अहिले सबै सम्पर्कमै छन्, तर घर घरमा लकडाउनको पूर्ण पालनाका साथ पढिराखेका छन्। उनीहरूलाई यस्तो अरू कक्षाहरू सञ्चालन गर्नुपर्ने आवश्यकता किन छैन भने त्यो चाहिँ कोर्स सकिसकेका थियो, कुनै एउटा प्रश्नमा अल्झियो भने हामीहरू तत्परका साथ त्यसलाई समाधान गर्नलाई रेडी नै छौँ।
अब आजको यो छलफल अन्तिममा छु। अन्तिममा सुन्दर सर, तपाईँको यो अहिले विपदको बेलामा अभिभावकको विद्यालयको भूमिकाको बारेमा जुन आज हामी छलफल गऱ्यौँ, केही मैले सोध्न छुटाएको, केही भनौँ भनौँ लागेका केही विषयवस्तुहरू छन् भने अन्तिममा छोटोमा 1 मिनटमा तपाईँको आफ्ना विचारहरू राख्न सक्नुहुन्छ।
यो मलाई साँच्चै भन्न मन लागेको कुरा अभिभावकको लागि हो। अघि मैले भने बच्चा बच्चै हो, फेरि अभिभावकको हामी प्रयास गर्दैछौँ। अभिभावकले अलिकति आफूमा बर्निङ डिजायर, सबभन्दा सक्सेसको लागि सबभन्दा चाहिने भनेको डिजायर हो। बर्निङ डिजायर छ भने उहाँहरूले विद्यालयसित कोलाबोरेट गरेर, विद्यालयसित सम्पर्क राखेर उहाँहरूले इभन इन्टरनेट नै नभए पनि बच्चाहरूलाई सिकाउने प्रयत्न गर्न सक्नुहुन्छ। त्यसको लागि उद्धत हुनको लागि अलिकति बच्चाको सिकाइप्रति चासो राखेर विद्यालयमा अब फोनबाट कुन मिडियाबाट हुन्छ सम्पर्क राखेर लर्निङलाई अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो नै मेरो आजको भन्न मन लागेको कुरा चाहिँ यो हो।
मुकुन्द सर, अन्तिममा केही छ?
हजुर, त्यस्तो केही भन्दा पनि मान्छेलाई जेबाट पनि सिक्न सकिन्छ नि। अहिले अभिभावकहरूले रेडियो सुन्ने, चाहिँ टिभी हेर्ने, विभिन्न अनलाइन अथवा युट्युबहरू समाचारका स्रोतहरू छन्, त्यो हेर्दै गर्दाखेरि अनावश्यक डेटाको पछाडि भन्दा पनि विद्यार्थीले ती पनि लर्न गर्न सक्छ। भाइरस कस्तोबाट कस्तोमा सरिरहेछ, कोबाट कोमा सरेको छैन, अथवा चाहिँ नि कस्तो उमेरको मान्छेलाई अथवा के गर्दो रहेछ भनेर एउटा भाइरसको सम्बन्धी नै जिज्ञासा जगाइदियो भने पनि विद्यार्थीले त बडा अचम्म अचम्मका केसहरू देखिरहेछ नि त नारायण सर। एउटै घरमा चाहिँ एकजनालाई भइरहेको छ, पहिलेदेखि केही लक्षण छैन, अथवा कोही कहीँ घुम्नै नगएको मान्छेलाई अचानक देखिएको छ। त त्यसमा अब विद्यार्थीले अलिकति जिज्ञासु भएर क्युरियोसिटी जागेर उसले चाहिँ त्यही भाइरस सम्बन्धी नै विभिन्न गुणहरू, यसमा भएको फ्याटीय तत्त्व भन्नुहोस् अथवा बोसीय तत्त्व भन्नुहोस् अथवा जे भन्नुहोस्, तपाईँहरूले चाहिँ कसरी चाहिँ बेला बेला हात धुने अथवा के गर्ने अथवा सेनिटाइजर कति बेला लाउने।
हजुर,
मैले हेरिरहेको थिएँ चाहिँ त्यो लिफ्टमा तपाईँको बटन थिच्ने ठाउँमा कसरी चाहिँ पिनको प्रयोग गर्न सकिन्छ र त्यो पिन चाहिँ कसरी डिस्पोज गर्ने, अर्कोले कसरी गर्ने, हरेक कुराहरू चाहिँ विद्यार्थीहरूले चाहिँ घरमै बसी बसी पनि यही भाइरसकै अध्ययन गरौँ भने पनि त यो त अझै अध्ययन गर्न धेरै बाँकी नै भएको क्षेत्र रहेछ नि त। कम्तीमा 5 जना मात्रैमा पनि धेरै रुचि जाग्यो भने पछिसम्म यसले एउटा उनीहरूको त पढाइको डिरेक्सन नै पनि यसले चेन्ज गरिदिन सक्छ। त्यस कारणले हरेक कुरामा हामीले शिक्षा त जहाँ पनि लिन सकिन्छ, जस्तै कुराबाट पनि। यति भन्दै फेरि पनि मैले सुरुमा जे भने त्यही नै हो। त के छ भन्दा आत्तिनु हुँदैन र आत्तिहाल्यो भने पनि अभिभावकहरू अलिअलि आत्तिए पनि बच्चाहरू चाहिँ नआत्तिने गरी त्यसलाई चाहिँ नै समाधान गर्नुपर्छ। अब अहिले घरैभित्र बसौँ, लकडाउनको पूर्ण पालना गरौँ, यही नै हो मेरो मेसेज।
मेरो सानो आग्रहलाई स्वीकार गरेर तपाईँहरू फेसबुक लाइभमा आइदिनु भयो र यति लामो समय आफ्नो विचार विद्वता संवादमा सहभागी भइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त सम्पूर्ण फेसबुक लाइभ हेरिरहनुभएका
धेरै धेरै धन्यवाद नारायण सर। धेरै thank you.
फेसबुक लाइभ मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि यस्तै बहसमा सरिक हुन चाहनुहुन्छ भने हामी प्रत्येक दिन दिउँसो 3 बजे यस्तै फेसबुक लाइभ मार्फत हरेक दिन यसै गहन विषय वस्तुहरूमा हामी छलफल गर्न चाहन्छौँ। यदि तपाईँ जोडिन चाहनुहुन्छ भने मेरो यही फेसबुकको मेसेन्जरमा तपाईँले म जोडिन चाहन्छु भनेर सम्पर्क गर्न सक्नुहुनेछ। विचार र संवाद गरौँ, समयको सदुपयोग गरौँ भन्दै आजबाट बिदा लिन्छु। हस्त नमस्ते, धन्यवाद।